भोलि बिहानै बिलबुक लिएर आऊ भनेको थियो होइन। म गएको दाइ, मलाई भित्र थुनेर यसरी हिर्काएँ होइन, रगतै आउने गरेर दुई तिनवटा पाइप भाँच्यो, डेन्जर हिर्कायो कुकुला जसरी दाइ। त्यसले चाहिँ मलाई यसरी हिर्कायो कि यसरी हिर्काउन दादागिरी देखायो क्या दाइ।
दुईवटा पाइप फुट्यो, लात्तीले त कति भन्ने, टाउकोमा त कति हान्यो हान्यो, थोप्रै थोपडामा यस्तरी हान्यो कि मलाई त।
लालछानाहरू अथवा झुटा मुद्दामा चाहिँ मलाई 30 भन्दा
30 भन्दा बढी पटक पक्राउ गर्नु पर्नुभयो तपाईँ।
बुट सुटले हान्न थाले, ज्यानैभरि पिटे सर। अनि म त्यहाँनिर बेहोस जस्तै अवस्था, हिँड्नै नसक्ने अवस्थामा थिएँ।
कानमा टिन्न भएछ, अनि हड्डीमा लाग्छ, अनि बाटै बाटो ढाडेर छ कि यस्तो यस्तोमा।
के केले हाने हो?
त्यो पाइप हुन्न, त्यो जिआइबी पाइप, पानीको पाइप, त्यो दुईवटा थियो, दुइटै भाँचिने गरेर हान्यो।
उजुरी गर्न जानुभएको, तपाईँलाई कपाल समाएर भुत्लाइदिनु भयो?
हजुर।
उल्टो?
हजुर, त्यो गर्नुभयो। अनि त्यस पछाडि मलाई पनि डर लाग्यो। अनि पछि
दुईवटा हात पछाडि लगाएर हतकडी लाएर गिट्टीमा चाहिँ घोडा टेकाएर लट्ठीले चाहिँ यातना दियो, हिर्काइयो, पृथ्वीचोक उताको पुलमा लगेर सेतीमा फाल्न खोजियो।
थुत्यो, बिलबुक थुतेर भित्र लगेर मलाई डेन्जर पिट्यो होइन, रगत सगत नै आयो, जुत्तै सुत्ताले मारिदिन्छु भनेको मलाई तिनीहरूले।
त्यहाँ चाहिँ सुध्रिने होइन, झन् उल्टो त्यहाँबाट गुन्डाहरू उत्पादन हुने, त्यहाँबाट ड्रगिस्टहरू उत्पादन हुने।
त्यसै नै फेसबुकमा फोटो खिचेर पोस्ट गर्छ प्रहरीले? गर्दैन।
म केस हाल्न भनेर गएको थियो। अनि जाँदाखेरि सरले एकैचोटि कपाल समातेर तानिदिनु भयो। केस हाल्न जाँदाखेरि त्यस्तो आफूलाई एकदम असुरक्षित भयो जस्तो लाग्यो। अनि त्यस पछाडि मलाई डर पनि लाग्यो।
प्रहरीबाटै असुरक्षित भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर।
म के अरे अपिल सरलाई बोलाउँछु, मसँग नम्बर छ पनि भने, मैले नम्बर नि थियो मसँग, अर्कै नम्बर रहेछ।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। सर्वसाधारणलाई प्रहरीले कुट्यो, प्रहरीले सर्वसाधारणलाई कुट्यो। प्रहरी चौकीभित्र, प्रहरी चौकीको हिरासत कक्षभित्र प्रहरीले सर्वसाधारणलाई कुट्यो। कुटाइ खाएपछि दौडिँदै ती पीडित कुटाइ खाएका मानिस हाम्रो कार्यालयमा आइपुग्यो, प्रहरीले कुट्यो भन्दै। यो विषयमा अब रिपोर्टिङ गर्नु नै पर्ने भयो भनेर एउटा खालको मानसिकता हामीले बनाइरहेका थियौँ। हाम्रा केही साथीहरू प्रहरीको व्यवहारप्रति के धारणा रहेछ सर्वसाधारणको भनेर अनौपचारिक रूपमा बुझ्न यसो निस्किनु भयो। होइन, प्रहरीले त कुट्छ नि त, प्रहरीले त कुट्न पाउँछ नि त, कानुनले उसलाई अधिकार दिएको छ नि त प्रहरीलाई मान्छे कुट्दै हिँड्ने भनेर केही सर्वसाधारणहरूले प्रतिक्रिया दिनुभएछ। भनेपछि अझै पनि केही सर्वसाधारणहरूलाई के लाग्छ भने प्रहरीले मान्छे कुट्न पाउँछ, प्रहरीलाई मान्छे कुट्ने अधिकार छ भन्ने सर्वसाधारणहरूलाई, केही सर्वसाधारणहरूलाई अझै पनि लाग्ने रहेछ। प्रहरीले मान्छे कुटेर दादागिरी देखाउन पाउँदैन, प्रहरीले मान्छे कुट्न पाउँदैन, चाहे जुनसुकै अपराध गरेको भए तापनि प्रहरीले मान्छे कुट्न पाउँदैन। प्रहरीको काम मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर प्रक्रिया पुर्याएर आरोपीलाई पक्राउ गर्ने, प्रक्रिया पुर्याएर थुनुवा पुर्जी दिएर थुन्ने, त्यसपछि आवश्यक अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय मार्फत मुद्दा हेर्ने अधिकारी समक्ष पुर्याउने हो। यति काम हो प्रहरीको। त्योभन्दा अगाडि कुट्ने चुट्ने काम प्रहरीको होइन, त्यसो गर्न पाउँदैन। जसरी सर्वसाधारणले कसैलाई कुट्न पाउँदैन, कसैलाई पिट्न पाउँदैन, त्यसरी नै प्रहरीले कसैलाई कुट्न पाउँदैन, कसैलाई पिट्न पाउँदैन। कार्यक्रमलाई अगाडि बढाउँ है त। सबैभन्दा पहिला एकजना सर्वसाधारणबाट सुरु गरौँ। एकजना मानिस, एकजना पीडित जो हाम्रो सम्पर्कमा आएका थिए। पीडित एकजना मात्रै छैनन्, सुरुमा एकजनाबाट सुरुवात गरौँ। ती पीडितलाई भएको के थियो भन्ने विषयमा उनैको मुखबाट भएको के थियो भन्ने विषयको विवरण उनले प्रस्तुत गर्नेछन्। यो सामग्री सुरुमा हेर्नुहोस्, विषयको सुरुवात यहाँबाट गरौँ, अन्य सामग्रीहरू छँदैछन्, यो हेर्नुहोस्।
मेरो नाम किसान राणा मगर हो होइन। हिजो राति म मापसेमा परेको थिएँ। यहाँ बिटको हलदारले के अरे भोलि बिहानै बिलबुक लिएर आऊ भनेको थियो होइन। म गएको दाइ, मलाई भित्र थुनेर यसरी हिर्काएँ होइन, रगतै आउने गरेर दुई तिनवटा पाइप भाँच्यो, डेन्जर हिर्कायो कुकुला जसरी दाइ। म त्यस्तो केही खाएको पनि छैन अहिले, हिजो खाएको थिएँ दाइ, अहिले चाहिँ मन दुखेछ दाइ। त्यसले चाहिँ मलाई यसरी हिर्कायो कि यसरी हिर्काउन दादागिरी देखायो क्या दाइ।
कास्कीको प्रहरीले आफूमाथि ज्यादती गरेको, नदीपुर अस्थायी प्रहरी बिटको प्रहरीले आफूमाथि कुटपिट गरेको, आफूमाथि ज्यादती गरेको, आफूमाथि अन्याय गरेको भन्ने विषयमा गुनासो गर्नको लागि एकजना महानुभाव हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। नमस्कार, नाम के हो तपाईँको?
मेरो किसान थापा मगर।
के भएको भन्नुहोस् त, कहिलेको कुरा हो, के भएको सबै डिटेलमा भन्नुहोस् त।
हिजो बेलुका म साथीहरूसँग भैरव नाच हेर्न गएको, अनि भैरव नाच हेर्दाखेरि यता साइडमा बसेर बियर खाएको। बियर खाएर म घर निस्किने बेला क्रममा मेरो स्कुटरको चाबी र हेलमेट थुतिदियो। भोलि बिहान बिटमा लिन आउनु भनेर मलाई पठाइदिएको हो। अनि बिहान जाँदाखेरि चाहिँ मलाई डाइरेक्ट मेरो बिलबुक थुतिदियो, बिलबुक थुतेर भित्र लगेर मलाई डेन्जर पिट्यो होइन, रगत सगत नै आयो, जुत्तै सुत्ताले मारिदिन्छु भनेको मलाई तिनीहरूले।
तल त जस्तो केटाहरूलाई त मैले त मारिदिन्छु भनेर डेन्जरै पिट्यो, आधी घन्टासम्म भित्र राखेर पिट्यो, निस्किन दिएकै थिएन। मुख धोएर बाहिर निस्कि भनेको थियो रगत भएर, अनि तिनीहरूले निस्किनै दिएन। अनि म अनि तिनीहरू यस्तो गर्ने त म चार भागेर अनि भिडियो बनाइहालेको ओडामा आएर, त्यही भएको छ।
राति चाहिँ के भएको थियो?
राति केही भएको छैन, झगडा सगडा पनि केही भएको छैन। साथीहरू हामी निस्के, साथीहरूको त घर नदीपुरमा, म बियर खाथेँ।
तपाईँ ड्रिङ्क गर्नुभएको थियो बेलुका? ए, बियर खानुभएको थियो। अनि स्कुटर लिएर जानुभएको थियो?
स्कुटर पहिल्यै लिएर गएको थिएँ, अनि फर्किने क्रममा चाहिँ बियर खाथेँ। अनि मापसेमा पऱ्यो नि त, हिँडेको पनि थिएन, स्टार्ट मात्रै गरेको थिएँ, त्यतिकैमा समातेर हेलमेट र उस लैदियो।
त्यो लिन चाहिँ भोलि ब्लु बुक लिएर आउने भनेर भनेको थियो प्रहरीले।
लाइसेन्स नभएको मान्छे लिएर आऊ अहिले दिन्छु भन्दा नि मैले त्यो नि ल्याएँ, लाइसेन्स भएको मान्छे नखाएको मान्छे होइन ल्याएँ, त्यही पनि दिएन के, भोलि आऊ बिटमै भन्यो कि मलाई। अनि बिटमै गएको त्यस्तो गर्यो मलाई त।
जाने बित्तिकै केही कुरा नगरिकन
केही नभनिकन भित्र लग्यो, भित्र लगेर बङ्की बङ हान्यो कि मलाई त। तैँले होइन हिजो पुलिसहरूलाई नटेरेको भन्दै हानेको मलाई।
के नटेर्नु भएको थियो तपाईँले?
होइन टेरेको थिएन, मैले सिर्फ भनेको सर मैले उसलाई म झ्याप भएको छु, म घर जानुपर्छ, ऊ लाइसेन्स भएको मान्छे आएको छ, बिल बुक पनि छ होइन, सबै छ उसँग, खाएको पनि छैन हेर्नु, ऊ दाइले छोडिदिन्छ, मेरो चाबी दिनु भन्दा पनि दिएन। त्यति मात्रै भएको उनीहरूसँग कुरा। त्यति कुराले गर्दा होला पिटेको होला होइन। उनीहरूले नखाएको मान्छे लिएर आऊ भने मैले ल्याइदिएँ होइन, अनि ल्याएर नि दिँदाखेरि मलाई दिएन क्या, भोलि नै आऊ भन्यो।
कहाँ कहाँ चोट लाग्यो तपाईँलाई?
मलाई यो नाकबाट आएको होइन, नाकबाट रगत आएको, अनि यो कानमा टिन्न भएछ, अनि हड्डीमा लाग्छ, अनि बाटै बाटो ढाडेर छ कि यस्तो यस्तोमा।
के केले हाने हो?
त्यो पाइप हुन्न, त्यो जिआइबी पाइप, पानीको पाइप, त्यो दुइटा थियो, दुइटै भाँचिन गरेर हान्यो।
पानीको पाइपले? त्यो फलामको पाइपले?
फलामको होइन, प्लास्टिकको हुन्न।
प्लास्टिकको पाइपले?
ज्याकेट अर्को लाएको थिएँ मैले, अलि भुक्क भएर त्यसले नदुखेको होला, न त दुइटा पाइप फुटेको, दुइटा पाइप फुट्यो। लात्तीले त कति भन्ने, टाउकोमा त कति हान्यो हान्यो, थोप्रै थोपडामा यस्तरी हान्यो कि मलाई त।
तपाईँ एक्लै जानुभएको थियो, कोही थिएन अरू?
कोही नै गएन के, बुढीलाई लिएर जानुपर्ने रहेछ। म फेरि अब दिन्छ जस्तो उसले बोलायो, म त फ्रेसमा गएँ, दिन्छ जस्तो लाएर, न त चिट काटिदिनु, म चिटै दिन्थेँ होइन, चिट त काटिदिन्छ नि त मापसेमा परेपछि, म त खास चाहिँ चिट काट्छ होला भनेर पनि पैसा नि लिएर गएको थिएँ कि, तर म त एक्कासी हिर्काएँ कि त्यहाँ लर भित्र लर के, त्यो क्यामेरा भएको ठाउँ छ नि त्यहाँ राखेन कि भित्र खोरभित्र लर त्यहाँ लर हाने क्या, अनि चुकुल लाएर तँलाई दिनभरि न्याय राखिदिन्छु रे त्यस्तो भन्थ्यो। पिट्नुसम्म पिट्यो होइन, अनि रगत सगत आएको देखेपछि अनि तिनीहरूले छोडिदियो क्या बल्ल। म सहनै सकेन कि, म रोगेको क्या दाइ होइन।
तपाईँले किन हानेको, के को लागि हानेको, मैले के गल्ती गरेँ अथवा हान्नुपर्ने के कारण छ भनेर?
मैले सोधेको सर मैले के गल्ती गरेको छु र मलाई किन हानेको भन्दाखेरि त्यत्तिकै त पुलिसहरूसँग नमान्ने ओभर गर्ने, मैले त्यस्तो गरेकै छैन, तिनीहरूले त्यत्तिकै हिर्कायो कि मलाई क्या। हिजो बरु मापसेमा पऱ्यो नि त होइन, त्यति कुरा हो, अरू केही होइन के।
मापसे त अब रक्सी खान पाइन्छ, रक्सी खाएर सवारी साधन चलाउन पाइँदैन, पाइँदैन भनेर मान्छे पिट्न त पाइँदैन।
हजुर पाइँदैन।
फेरि
हजुर त्यही भयो क्या, मेरो पनि गल्ती भयो, मापसे गर्न चलाउन पनि चलाउन पनि पाएन, चलाउँदा पनि चलाएन मैले, लाइसेन्स भएको मान्छे नि लिएर आएको, तर दिँदै दिएन हिजो होइन। भोलि बिटमै आऊ भन्यो, जाने बित्तिकै मलाई त भित्र लर हान्यो, त्यति हो सर। तर हान्न चाहिँ डेन्जरै हानेको सर, अहिलेसम्म दुखिरहेछ, यो कान दुखिरहेछ, टिन्नै भइरहेछ कि।
हानेको चाहिँ आज हो,
अघि बिहानको कुरा हो सर।
त्यो देख्ने प्रत्यक्षदर्शी कोही हुनु भएन, त्यहाँभित्र लगेर हान्यो,
पछि त्यो दर्शे त त्यही तिनीहरूकै सिपाहीहरू दुईजना छ नि, दुई तिनजना
सबै मिलेर हानेको।
होइन, एकजनाले मात्रै हानेको, किन हान्यो थाहा छैन। मैले किन हान्नुभएको सर मलाई, मैले के गल्ती गरेको छु र भनेछु, हानेछ हानेछ के, बढी बोल्छस् भन्दै हानेछ, ल बढी बोल्छस् हान, जुत्ता फुकाल त तेरो जुत्ता फुकाले तेरो पाइताला छाल उस गरिदिन्छु रे, मारिदिन्छु तँलाई त भन्छ मलाई त, त्यस्तरी हानेको सर। फोटो पनि छ मेरो, रगत सगत आएको भिडियो सबै मैले त्यो ओडामै गएर देखाएको, नदीपुर 3 नम्बर ओडामै गएर देखाएको सर। मैले केही गल्ती गरेको छैन, सिर्फ मेरो हिजो मापसे परेको, म मेरो बिल बुक दिएर स्कुटर झिक्न जाँदाखेरि मलाई त्यसै पिटेको मात्रै, कुटपिट गर्यो।
तपाईँले अब यो विषयमा के होस् भन्ने चाहनुहुन्छ तपाईँ?
मैले त न्याय पाउनु पऱ्यो नि त होइन, यसरी त्यति कुटपिट गर्नु परेन। अब मैले गल्ती गरेको मापसे हो, उसको चिट म काट्छु होइन, तर मेरो चाहिँ मैले चाहिँ न्याय पाउनु पऱ्यो क्या। अब उसलाई के गर्यो त्यस्तो गर्न पाएन।
तपाईँले गरेको गल्तीको चाहिँ तपाईँले कानुन बमोजिमको के कारबाही हुन्छ त्यो तपाईँ भोग्न तयार हुनुहुन्छ होइन?
म भोग्छु हजुर,
तपाईँले मापसे गरेर सवारी साधन चलाउनु भयो अथवा चलाउन खोज्नुभयो, त्यस कारणले गर्दाखेरि तपाईँलाई चिट काट्ने, तपाईँको चाहिँ के हो त्यो सवारी साधनलाई उ गर्ने के हो त्यो अनुसारको तपाईँलाई कारबाही भोग्न तपाईँ तयार हुनुहुन्छ।
हुन्छ म भोग्छु
तर तपाईँलाई जसले निर्घात कुटपिट गर्यो ऊमाथि चाहिँ कारबाही हुनु पऱ्यो भन्ने।
हजुर। कारवाही हुनु पऱ्यो ऊ माथि चाहिँ, त्यसरी कुटपिट गर्नु परेन, रगतै आउने गरेर हानेछ त।
तपाईँले चाहिँ अनि तपाईँलाई कुटपिट गरिसके पछाडि आधी घन्टा जति तपाईँलाई कन्टिन्यू कुटपिट गर्यो होइन त?
आधी आछ हान्दै गर्छ, सुरुमा चाहिँ एकछिन त 5 मिनट जति त हानेछ हानेछ, किन हानेको थाहै छैन, हानेछ हानेछ क्या टाउकै टाउकोमा।
अनि म त ल म किन हानेको सर, तपाईँले त मलाई झन् चिन्नुहुन्छ त, म त यहीँ हिँडिरहेको छु त भनेको त, तँलाई चिनेर के गर्ने त, को होस् र ए औ भनेर झन् हान्छ त।
स्कुटर पनि त्यहीँ राखेको थियो तपाईँको होइन?
त्यहीँ छ स्कुटर पनि त्यहीँ छ, त्यहीँ छ स्कुटर पनि त्यहीँ छ, बिलबुक पनि त्यहीँ छ।
अहिले पनि त्यहीँ छ?
अनि तिनीहरूले मलाई बाहिर निस्किन दिएको थिएन, मुख धोएर निस्कि भनेको थियो होइन, मुख धोए भनेको थियो कि।
तपाईँ भाग्नु भएको हो?
म भागेको त्यहाँबाट।
भागेर आउनु भएको हो तपाईँ यहाँ?
भागेर भिडियो बनाएको मैले, मेरो रगत आएको सब कुटपिट गरेको दाइ मलाई यसरी गऱ्यो भने ओडामा आएर मैले भिडियो बनाएको, रगतै देखाइदिएको, सबैलाई देखाइदिएको।
तपाईँको ब्लू बुक र स्कुटर त्यहीँ छ?
त्यहीँ छ, त्यहीँ छ।
अहिले पनि त्यहीँ छ? तपाईँ भागेर पो आउनुभएको हो?
तिनीहरूले कुट्यो नि त मलाई, जोगाउनको लागि म भागेर आएको।
ज्यान जोगाउनु भाग्नु पऱ्यो तपाईँ।
सुरुमा हातले हान्यो, पछि फेरि पाइपले हान्यो, पाइप भाँचेपछि फेरि हात र खुट्टाले हान्यो कि, छातीमा नि हान्यो, अनि यस्तोमा, अनि यहाँ कानमा हानेको टिन्नै भएछ। म चाहिँ मजदुरी नै गर्छु दाइ, फ्यामिली छ, बच्चा छ, बुढी छ होइन, कामै गरेर हिँड्ने, रङको काम गर्छु दाइ, त्यही हो सर।
दर्शक अस्थायी प्रहरी पोस्ट नदीपुर पोखरामा म आइपुगेको छु। यहाँको कस्टडीमा राखेर आफूलाई कुटेर घाइते बनाएको, नाक फुटालिदिएको भन्दै जो पीडित हाम्रो सम्पर्कमा आएका थिए ती कुट्ने प्रहरीलाई प्रश्न गर्नको लागि, उनीसँग जवाफ लिनको लागि हामी अस्थायी प्रहरी पोस्ट नदीपुर पोखरामा आइपुगेका छौँ। हेरौँ कुरा होइन कि पुलिसले किन पिट्छ भन्ने विषयमा हामीले कार्यक्रम बनाउँदैछौँ, बुझ्नुभयो नि? तपाईँलाई भन्नु
सरले लेखेको त्यो पनि हेरी हेर्दाखेरि साह्रै चित्त दुख्थ्यो कि हामीलाई, होइन? अनि हामी त हजुरलाई त एकदम।
दर्शक, अस्थायी प्रहरी पोस्ट नदीपुर पोखरामा कार्यरत यी प्रहरी जसले हिरासतमा व्यक्ति कुटेका थिए, उनले कुटेको हो कि होइन भन्ने विषयमा हामीले प्रश्न गऱ्यौँ। उनी औपचारिक रूपमा क्यामेरामा बोल्न चाहँदैनन्। त्यसपछि कुटेको हो कि होइन भन्दा कुटेको चाहिँ हो भन्छन्, त्यति साह्रो कुटेको होइन, त्यति मार पर्ने गरेर कुटेको होइन, कुटेको चाहिँ हो भनेर भन्छन्, तर क्यामेरामा बोल्न नमिल्ने भन्ने कुरा बताएका छन्। ठिक छ, अब फोर्स गर्ने कुरा भएन। हेरौँ, यस विषयमा रिपोर्टिङ गर्नको लागि, यस विषयमा प्रश्न गर्नको लागि हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा अब जाँदैछौँ। दर्शक, जिल्ला प्रहरी कार्यालय कास्कीमा म आइपुगेको छु। जिल्ला प्रहरी कार्यालय कास्की भनेको यो जिल्लाको प्रहरीको मुख्यालय हो। त्यस कारणले गर्दा सर्वसाधारणलाई प्रहरीले कुटपिट गरेको विषयमा प्रश्न गर्नको लागि, त्यसको जवाफ लिनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा आज दोस्रो पटक आएँ म। दोस्रो पटक आउँदा यहाँको सूचना अधिकारीको समेत जिम्मेवारी लिएका प्रहरी निरीक्षक इन्सपेक्टर ज्ञानहरि खड्काले यस विषयमा समाचार बनाउन आवश्यक नरहेको तर्क गर्दै बोल्ने नबोल्ने, प्रतिक्रिया दिने नदिने आफ्नो अधिकार क्षेत्र भएको कुरा बताउँदै फोनमा मैले टेलिफोन सम्पर्क गर्दाखेरि यति भनेर फोन काटिदिए। यहाँका सूचना अधिकारीको समेत जिम्मेवारी लिएका, प्रवक्ताको समेत जिम्मेवारी लिएका प्रहरी इन्सपेक्टर ज्ञानहरि खड्काले आफूले यस विषयमा बोल्ने नबोल्ने आफ्नो अधिकार क्षेत्रको कुरा रहेको र यस विषयमा समाचार बनाउन जरुरी नरहेको तर्क इन्सपेक्टरले गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ताको यो जवाफ सुनिसके पछाडि थप प्रश्नहरू उब्जिएका छन् कास्की प्रहरीमाथि। ती प्रश्नहरू के हुन् भने प्रहरीको भनाइ के थियो भने ती प्रहरी कर्मचारीलाई आवश्यक अनुसन्धान थालिसकिएको छ, त्यस कारणले यो समाचार बनाउनु पर्दैन भन्ने थियो। अब समाचार बनाउनु पर्छ कि पर्दैन भन्ने विषय प्रहरीले भनिरहनु पर्ने विषय भएन। अब समाचार बनाउन यदि पर्दैन भने, अनुसन्धान प्रक्रिया अगाडि बढिसके पछाडि समाचार बनाउन यदि पर्दैन भने, समाचार बनाउन यदि जरुरी हुँदैन भने एउटा कुरा सुन्नुहुन्छ, प्रहरीले हरेक दिन जसो मिडियालाई, पत्रकारहरूलाई मेल गर्छ। के भनेर? यो यो मान्छेहरूलाई पक्राउ गरियो, यो यो आरोपमा पक्राउ गरियो, म्याद थप गरियो, थुनियो, अनुसन्धान थालियो भनेर मेल गर्छ। मान्छेको नाम, ठेगाना, वतन, फोटो समेत राखेर प्रहरीले मेल गर्छ अथवा उसको फेसबुक पेजमा पोस्ट गर्छ। अनि अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको, अदालतबाट अनुमति लिइसकेको, म्याद थप भइसकेको, अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको त्यो विषयलाई चाहिँ समाचार बनाउनु पर्यो भन्दै किन मेल गरेको? किन मेल गर्ने? त्यो चाहिँ जरुरी छ नि। त्यो अनुसन्धान प्रक्रिया अगाडि बढिसके पछाडि समाचार बनाउन जरुरी छ? किन भयो फेरि? अनि फेसबुक पेजमा किन पोस्ट गरेको? अब यहाँ एउटा कुरा सुन्नुहोस् अर्को, प्रहरीले के सबै मान्छे पक्राउ पर्दाखेरि त्यसरी नै मेल गर्छ, त्यसरी नै फेसबुकमा फोटो खिचेर पोस्ट गर्छ? प्रहरीले गर्दैन, गर्दैन त्यस्तो। प्रहरीले सबैलाई गर्दैन, सबै मान्छे पक्राउ पर्दाखेरि प्रहरीले गर्दैन त्यस्तो। रोजगारी नपाएर पेट पाल्नको लागि दिदीबहिनीहरूको सिक्री चुडाल्ने भाइहरूलाई यसो समात्यो भने र ड्रग्सको कुलतमा फँसेका भाइहरूलाई यसो समात्यो भने फोटोसोटो खिचेर हतकडी लगाएर फोटो हाल्छ। सबै पक्राउ परेको फोटो किन हाल्दैन प्रहरीले? किन सूचना सबै पक्राउ पर्दाखेरि सूचना दिँदैन? किन दुईवटा व्यवहार गर्छ सर्वसाधारणलाई प्रहरीले? प्रश्न उठेका छन्। यो कास्की प्रहरीमाथि उठाइएको प्रश्न होइन, यो देशभरको प्रहरीको माथि उठाइएको प्रश्न हो। यसलाई कोही प्रवक्ता अथवा कोही एउटा जिल्लाको प्रहरीमाथि उठाइएको प्रश्न होइन। प्रहरीले जहिले पनि पत्रकार अथवा मिडिया मार्फत सर्वसाधारणलाई ती मात्रै सूचना दिन्छ जति सूचना दिँदाखेरि, जुन सूचना दिँदाखेरि प्रहरीलाई फाइदा हुन्छ।
अब प्रहरी यो विषयमा बोल्न मानेन, मिडिया फेस गर्न मानेन भनेर त मैले भने। अब यसो आजैतिर कतै, आज भोलितिर कतै युट्युबमा फेरि प्रहरी कार्यालयका कोही मान्छेले हामीले सिक्री चोर समात्यौँ, यो भाइलाई समात्यौँ भनेर प्रेस मिट गरेको भिडियो युट्युबतिर देख्नुभयो भने अचम्म नमान्नु होला। फेरि त्यसो गर्दा फाइदा हुन्छ, पौरख देखिन्छ प्रहरीको। तर प्रहरीमाथि प्रश्न उठ्दाखेरि पौरख देखिँदैन। प्रहरीमाथि प्रश्न उठाउन पाइन्छ, लोकतन्त्रमा प्रहरीमाथि प्रश्न उठाउन पाइन्छ, हामी प्रश्न गर्ने हामीहरूमाथि पनि प्रश्न उठाउन पाइन्छ र जवाफ दिनुपर्छ प्रश्न उठिसके पछाडि। अब यस विषयमा सम्बन्धित प्रहरी पनि नबोल्ने, त्यसपछि जिल्लाका सूचना अधिकारी पनि नबोल्ने भनिसके पछाडि यस विषयमा आवश्यक बुझ्नको लागि, यस विषयमा मिडिया स्टेटमेन्ट लिनको लागि हामी त्यसभन्दा माथिल्लो निकाय, प्रहरी कार्यालयभन्दा माथिल्लो निकाय भनेको यहाँको प्रदेश प्रहरी कार्यालय भयो। गण्डकी प्रदेशको प्रदेश प्रहरी कार्यालयमा पनि सूचना अधिकारीको व्यवस्था छ, प्रवक्ता तोकिएको छ, त्यस कारणले सो कार्यालयमा हामी पुग्यौँ। हेरौँ, गण्डकी प्रदेश प्रहरी कार्यालयमा हामी आइपुगेका छौँ। यहाँका सूचना अधिकारी तथा प्रवक्ता एसएसपी शारदा प्रसाद चौधरी छन्। शारदा प्रसाद चौधरीलाई यस विषयमा हामीले जानकारी गरायौँ, यहाँका एसएसपीलाई जानकारी गरायौँ कि यस्ता खालका गुनासाहरू आएका छन्, पीडितहरू हाम्रो सम्पर्कमा आइरहेका छन् भनेर यस विषयमा जानकारी गराइसके पछाडि पनि यहाँका पनि प्रवक्ताले, यहाँका पनि सूचना अधिकारीले हामीलाई जवाफ दिनको लागि इन्कार गरेका छन्। यद्यपि भोलि यस विषयमा थप बुझेर भोलि केही बताउने भनेर भनेका छन्। स्टेटमेन्ट यस विषयमा पनि दिनको लागि प्रदेश प्रहरी कार्यालयले पनि इन्कार गरेको छ। भोलि 10-11 बजेको समयमा फेरि आउने भन्ने कुरा छ। प्रदेश प्रहरी कार्यालय पोखरामा हामी भोलि फेरि आउनेछौँ। प्रदेशका प्रहरी प्रवक्ताज्यूलाई भोलिसम्म कुर्नुपर्ने भयो। भोलिसम्म कुरिन्जेलसम्म एउटा केही सामग्रीहरू देखाउँ है त, भोलिसम्म कुरौँ, ठिक छ। प्रहरीले हामीमाथि ज्यादती गर्यो, कुटपिट गर्यो, दुर्व्यवहार गर्यो भनेर पहिलोपटक सूचना आएर रिपोर्टिङ गरिएको होइन यो। यस्ता सूचनाहरू धेरै छन् हामीसँग, धेरै आउने गर्दछन्। जिल्ला बाहिर, कास्की जिल्लाभन्दा बाहिरका जिल्लाहरूबाट पनि थुप्रै ठाउँबाट यस्ता किसिमका सूचनाहरू, फोनहरू, इन्टरनेटमा म्यासेजहरू हामी माझ आउने गरेका छन्। कतिपय अवस्थामा त्यसलाई सामान्य बल प्रयोग गरेको होला अथवा नियन्त्रणमा लिँदाखेरि कतै भाग्न खोजेर सामान्य बल प्रयोग गरिएको होला भन्ने हिसाबले पनि बुझियो होला। कतिपय अवस्थामा हाम्रो समय अभावको कारणले गर्दाखेरि प्राथमिकता दिनैपर्ने विषयहरू पनि प्राथमिकतामा परेका छैनन् होला। तर हामीलाई आएका सूचनाहरू भने प्रहरीको व्यवहारमाथि, प्रहरीको जुन प्रवृत्ति छ, यो प्रवृत्तिमाथि, देशैभरको प्रहरीको कुरा हो यो। प्रहरीले कुट्छ, खासमा प्रहरीले कुट्छ, सामान्यतः प्रहरीले कुट्छ, देशैभरको प्रहरीले कुट्छ, यो सबैलाई थाहा छ। तर घाइते हुने गरेर, यसरी गुनासो आउने गरेर, यसरी सार्वजनिक गर्ने गरेर, सार्वजनिक हुने अवस्था आउने गरेर प्रहरीले कुटपिट गर्नु अहिलेको समयमा पनि भने विडम्बनाको विषय छ। यसभन्दा अगाडि हामीलाई आएका केही सूचनाहरूमध्येका केही विषयहरू तपाईँ समक्ष यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रहरीकोमा न्याय माग्नको लागि ममाथि अन्याय भयो भनेर प्रहरीकोमा जाहेरी दिन गएको, उजुरी दिन गएको, उल्टो प्रहरीले भूत ल्याएर पठा भनेर एकजना सर्वसाधारण हामी माझ आउनुभएको थियो। हेर्नुहोस्, भएको कुरा के थियो भन्ने कुरा हामी उहाँबाट सुन्छौँ। नमस्कार, नाम के हो तपाईँको?
मेरो नाम विनय खाँड ठकुरी।
के गर्नुहुन्छ?
म यहाँ के अरे यहाँ माथि सुनचाँदी पसलमा जब गर्छु।
घर कहाँ हो तपाईँको?
मेरो घर स्याङ्जा।
स्याङ्जा हो। ओके, के भएको थियो? यो चाहिँ अलि अगाडिको कुरा थियो। के भएको थियो? तपाईँले प्रहरीकोमा जाँदाखेरि चाहिँ तपाईँले एउटा उजुरी लिएर जानुभएको थियो सम्भवतः, होइन? के भएको थियो भन्नुहोस् त सबै डिटेलमा।
लिएर गयो, गएपछि उहाँ गएर सरलाई उजुरी दिने बेलामा एउटा कागजपत्र लेख्न लगाउनु भयो। अनि त्यस पछाडि उता जाऊ भनेर जाने बेलामा चाहिँ सरले हेलमेट मेरो बाहिर छोडेको हुनाले अनि हेलमेट लिएर आउँछु भन्दाखेरि कपाल समातेर भूत लगाइदिनु भयो। अनि त्यस पछाडि केस अगाडि बढाउँछु भन्नुभएको थियो। अनि त्यो उसलाई समातेर थुनाउनु भयो। थुनाएपछि मलाई थाहै नदिकन बाहिर निक्लेको पनि थाहा भएन, केही पनि थाहा भएन।
तपाईँ चाहिँ उजुरी गर्न जानुभएको, तपाईँलाई कपाल समाएर भुत्लाइदिनु भयो, उल्टो
हजुर हजुर, त्यो गर्नुभयो। अनि त्यस पछाडि मलाई पनि डर लाग्यो। अनि पछि
थुन्नुभयो भनेको कसलाई थुन्नुभयो? जो माथि उजुरी गर्न जानुभएको थियो तपाईँ,
उसलाई चाहिँ थुन्नुभयो। अनि पछि मलाई हामीलाई फोन गर्छु भन्नुभएको थियो, फोन नगरिकन पछि एक महिनापछि त बाहिर बाहिर निस्केर हिँडी भ्याएको रहेछ ऊ त।
अनि उजुरी दर्ता भयो तपाईँको?
उजुरी दर्ता गर्ने भनेर गर्नुभएको, तर त्यो कागजपत्रै खै सरहरूले के के गर्नुभयो थाहै भएन।
तपाईँले बिना कारण यत्तिकै भुत्लाइदिनु भयो?
हामी के हाम्रो यो बैदाम चौकीको उहाँ इन्द्रबहादुर कार्की कि के भन्ने,
कहाँको कुरा हो यो? कहाँको प्रहरीले? के नामको प्रहरी थाहा छ? इन्द्रबहादुर कार्की। तपाईँको केही त्यहाँ प्रहरीसँग डिस्कस यताउता केही भएको थियो?
केही थिएन।
केही पनि थिएन, यत्तिकै?
हजुर, म केस हाल्न भनेर गएको थिएँ। अनि जाँदाखेरि सरले एकैचोटि कपाल समातेर तानिदिनु भयो। अनि तानिदिएपछि म पनि बोल्नै सकेन। अब केस हाल्न जाँदाखेरि त्यस्तो आफूलाई एकदम असुरक्षित भयो जस्तो लाग्यो। अनि त्यस पछाडि मलाई डर पनि लाग्यो।
प्रहरीबाटै असुरक्षित भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर। अनि त्यस पछाडि अनि म त्यहाँबाट केस अगाडि बढाउने भन्न लाग्नु भयो। अनि अगाडि बढाउने भने म त्यहाँबाट निस्कियो। पछि नि फोन हानेर निस्किने बेला फोन हान्छु फोन हान्छु।
एक महिना भनेको चाहिँ अरू कसैको उजुरीले राखेको रहेछ त्यहाँ, अरू कसैको उजुरीले, त्यो के झैझगडाको इस्यु थियो होइन?
अनि त्यस पछाडि म चाहिँ डर लाग्यो। अनि त्यस पछाडि अब पुलिसबाटै त्यस्तो हुन्छ भने त अब अरूलाई झन् के होला त्यस्तो पनि लाग्यो। अनि पछि म त्यतातिर सोच्दै सोचेन, अनि म निस्केर हिँड्थेँ त्यहाँबाट।
के भन्न चाहनुहुन्छ यस्तो विषयमा, जस्तो हामीले आजको श्रृङ्खला नै प्रहरीले गर्ने व्यवहारको विषयमा तयार पारिरहेका छौँ, प्रहरीबाट कस्तो व्यवहारको आशा गर्नुहुन्छ?
प्रहरी भनेको त खास त जनताको सेवाको लागि बस्ने हो, तर उहाँहरूले चाहिँ त्यस्तो व्यवहार गर्दाखेरि अब जनताको लागि भनेर बसेको मान्छेहरू अब त्यस्तो त्यस्तो गरेपछि जनताहरू नि सेफ भए जस्तो भएन कि त्यो चाहिँ।
यस विषयमा प्रहरी प्रवक्ता, गण्डकी प्रदेशका प्रहरी प्रवक्ताको धारणा के छ, उनको मिडिया स्टेटमेन्ट के हुन्छ भन्ने विषय एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि अरू केही विषयहरू प्रस्तुत गरौँ है त। एकजना विद्यार्थी नेता जो थुप्रै पटक पक्राउ परेका रहेछन्, थुप्रै पटक उनलाई पक्राउ गरेर मुद्दा चलाइएको रहेछ। उनको भनाइअनुसार 30-40 चोटि उनलाई अहिलेसम्म पक्राउ गरिएको छ। विद्यार्थी राजनीति गर्ने मान्छे, उनको भनाइअनुसार झुटा मुद्दा लगाइएको छ भन्ने छ। अब एनिवे यतातिर नजाऊ, मुद्दा जेसुकै होस्। उनले पहिल्यैदेखि हामीलाई भन्ने गरेको एउटा कुरा के थियो भने प्रहरीको प्रवृत्ति र प्रहरीको व्यवहारको विषयमा मलाई केही कुरा राख्नु छ मिडियामा, त्यसलाई स्पेस दिनुहोस् भनेर उनले हामीसँग भनिरहेका हुन्थे। आज सन्दर्भ पनि मिल्यो, ल के हो राख्नु खोजेको भनेर ती कैयौँ पटक पक्राउ परेका, 30-40 चोटि पक्राउ परेका विद्यार्थी नेतालाई ल राख्नुहोस् विषय भनेर भनेका छौँ हामीले। ल हेर्नुहोस्। त्यसो यति बेला हामीसँग नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टीको विद्यार्थी सङ्गठनका एकजना नेता, विद्यार्थी नेता प्रकाश बास्तोला यति बेला मसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। तपाईँले चाहिँ खास के विषय राख्न खोज्नु भएको थियो? प्रहरीको कस्टडीमा हुँदाखेरि चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभएको थियो?
धन्यवाद अपिल सरलाई। प्रहरी हिरासतमा गरिने व्यवहारको विषयमा, अमानवीय व्यवहारको विषयमा चाहिँ मैले तपाईँलाई सेयर गरेको थिएँ। सन्दर्भ आज मिल्यो, त्यसको लागि तपाईँलाई धन्यवाद।
कतिचोटि पक्राउ गर्यो प्रहरीले तपाईँलाई अहिलेसम्म? जीवनमा कतिचोटि पक्राउ गर्नुभयो, कतिचोटि कस्टडीमा हिरासतमा जानुभयो तपाईँ?
म धेरै पटक परेँ, राजनीतिक मुद्दामा परेँ। यो राज्यले हाम्रो पार्टीलाई प्रतिबन्ध लगाएको थियो।
टोटल कति जति पर्नुभयो तपाईँ, कि याद छैन तपाईँलाई ठ्याक्कै?
झुटा मुद्दामा धेरै पटक परेँ म,
कति जति भन्नुहोस् न, मोटामोटी सालाखाला भन्नुहोस् न, अनुमानित।
3-4 दर्जन
3-4 दर्जन भन्दा तपाईँ 30, 35, 40 चोटि पर्नुभयो, पक्राउ पर्नुभयो?
परेँ, 30 बढी परेछु म
30भन्दा बढी पटक पक्राउ पर्नु भएको छ तपाईँ?
झुटा मुद्दामा, राजनीतिक मुद्दामा। तर चाहिँ झुटा मुद्दामा राज्यले चाहिँ विभिन्न लालछनाहरू अथवा झुटा मुद्दामा चाहिँ मलाई 30 भन्दा
30भन्दा बढी पटक पक्राउ गर्नु पर्नुभयो तपाईँ?
परेँ।
तपाईँको नाम त गिनेस बुकमै लेखाउनु पर्ने जस्तो रहेछ त, तपाईँको उमेर त्यति धेरै भएको जस्तो देखिँदैन। 30भन्दा बढी पटक तपाईँ पक्राउ पर्नु भएको छ भनेपछि तपाईँ देशका विभिन्न ठाउँमा पक्राउ पर्नुभयो होइन, कास्कीमा मात्रै होइन, देशका विभिन्न ठाउँमा पक्राउ पर्नुभयो। तपाईँको ठ्याक्कै कस्टडीमा गर्ने व्यवहार चाहिँ के हो ल भन्नुहोस् त, प्रहरीले गर्ने व्यवहार के हुन्छ कस्टडीमा?
अब सुरुबाटै समात्दाबाटै तपाईँको छोड्दासम्मै पुलिसको व्यवहार अमानवीय हुन्छ, क्रूर हुन्छ। भेडा बाख्रालाई गर्ने जस्तो व्यवहार, पशुलाई गर्ने जस्तो व्यवहार यो राज्यको चाहिँ एउटा प्रहरी सङ्गठनका चाहिँ सदस्यहरूले गर्छन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न मुद्दामा आएका त्यहाँ उनीहरूलाई चाहिँ अपराधीको रूपमा चाहिँ घोषित गरेर उनीहरूमाथि चाहिँ अमानवीय व्यवहार, क्रूर पशुलाई गर्ने व्यवहार गरिन्छ। त्यहाँभित्र विभिन्न खाले भ्रष्टाचारहरू छन् होइन। केही प्रहरी सङ्गठनका नेतृत्व गर्ने मान्छेहरू त्यहाँ चाहिँ मनी माइन्डेड छन्, पैसा कमाउनको लागि विभिन्न मुद्दामा आएका मान्छेहरूसँग चाहिँ होइन विभिन्न प्रलोभन देखाएर उनीहरू छुटाइदिने अथवा तपाईँको चाहिँ विभिन्न बहाना चाहिँ उनीहरूसँग चाहिँ फिरौती असुल्नेसम्म गरिन्छ त्यहाँभित्र। प्रहरी
त्यो तपाईँले आफैले अनुभव गर्नुभयो कि तपाईँलाई थाहा भएको कुरा हो त्यो कस्टडीमा हुँदाखेरि, कि तपाईँसँग नै पैसा माग्यो प्रहरीले?
मसँग चाहिँ पैसा मागेन, मलाई चाहिँ त्यहाँभित्र चाहिँ लैयो, समातियो, कुटपिट गरियो होइन।
तपाईँलाई पनि कुटपिट गरे?
एउटा घटनाको मैले चाहिँ जानकारी गराउन चाहेँ। प्रतिबन्धकै टाइममा पिएनमा चाहिँ बढेको चर्को शुल्कको विरुद्ध चाहिँ आन्दोलन गर्दा मलाई समातियो, लगेर चाहिँ त्यहाँको चाहिँ केही प्रहरी सङ्गठनको नेतृत्व गर्ने मान्छेहरूले चाहिँ लगेर भित्र कुटपिट गर्ने, हतकडी पछाडि लगाएर चाहिँ तपाईँको गिट्टीमा चाहिँ घुँडा टेकाएर चाहिँ तपाईँको लट्ठीले चाहिँ हान्ने, यातना दिने, मेन्टल्ली फिजिकल्ली पुलमा लगेर फालिदिन खोज्ने मान्छेलाई होइन, यतिसम्मको चाहिँ
यसलाई फेरि भन्नुहोस् त, तपाईँलाई प्रहरीले पक्राउ गरेर लग्यो अनि बाहिर पुलमा लगेर फालिदिन खोज्यो?
फाल्न खोज्यो। त्यो समयमा चाहिँ हाम्रो कमरेड अहिले शहीद भइसक्नुभयो कुमार पौडेल लगायतले धेरैले इन्काउन्टर गरेको थियो। त्यो सन्दर्भमा तँलाई पनि कुमार पौडेल बनाउँछु।
तपाईँ यो चाहिँ यो पुलको कुरा हो। तपाईँ भित्र हुँदाखेरि हतगडी पछाडि लगाएर घुँडा
घोडा चाहिँ गिट्टीमा टेकाएर, मेरो हो घोडा गिट्टीमा टेकाएर हतकडी चाहिँ दुईवटा हात पछाडि लगाएर हतकडी लाएर गिट्टीमा चाहिँ घोडा टेकाएर लट्ठीले चाहिँ यातना दियो, हिर्काइयो होइन।
गिट्टीमा टेकाएर,
त्यसपछि चाइनिज पुल लिएर पृथ्वीचोक उताको पुलमा लगेर सेतीमा फाल्न खोजियो, फाल होइन, म मर्न तयार छु, शहीद हुन तयार छु, तर मेरो विचार आस्था मर्दैन, म छोडिदिने यो पार्टी भनेर चाहिँ।
ठिक छ। अब यो अलिकति राजनीतिक कुरा एउटा पाटो भयो, राजनीतिक विषय एउटा पाटो भयो, प्रहरीको व्यवहारको विषयमा मात्रै अहिले हामी केन्द्रित हौँ। सबैलाई यस्तै हो त्यहाँ व्यवहार, सधैँ यस्तै हो कस्टडीभित्र?
त्यहाँ त अमानवीय व्यवहार गरिन्छ, पशुलाई गर्ने व्यवहार गरिन्छ। त्यहाँ लागु औषध खाएर चाहिँ आ हुन्छन्, कुनै फेरि घर झगडामा आ हुन्छन्, कुनै राजनीतिक मुद्दा हुन्छन्, कुनै ड्राइभर सम्बन्धीको सडक दुर्घटना अथवा विभिन्न खाले होइन समस्या परेर आ हुन्छन्। त्यहाँ चाहिँ सुधार्ने भन्दा पनि बिगार्ने काम भइरहेको हुन्छ। अनुत्पादक क्षेत्रमा उनीहरूलाई होइन लहर चाहिँ भेडा बाख्राले जसरी थुनेर कोठामा चाहिँ होइन सीमित ठाउँमा चाहिँ बन्धक बनाएर राखिएको छ। त्यहाँ चाहिँ सुध्रिने होइन, झन् उल्टो त्यहाँबाट गुन्डाहरू उत्पादन हुने, त्यहाँबाट ड्रगिस्टहरू उत्पादन हुने, गलत कुकृति गर्ने चाहिँ टिम उत्पादन हुने त्यो ठाउँ बनाइएको छ जिपरका अथवा प्रहरी हिरासतलाई।
त्यहाँ कस्टडीमा जाने लगभग सबैले पिटाइ खान्छन्।
सबैले त म भन्न सक्दिनँ, तर चाहिँ राजनीतिक मुद्दा मलाई त्यो गरियो र त्यहाँ अधिकांश लागु औषध अथवा उनीहरूको जिल मिलेन भने पिट्छन्।
यस विषयमा गण्डकी प्रदेश प्रहरी के भन्छ भन्ने विषयमा एकैछिनमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि एउटा अन्तिम सामग्री, त्यसभन्दा अगाडिको एउटा अन्तिम सामग्री प्रस्तुत गर्न गइरहेको छु। यो कुरा आजभन्दा 1-1.5 महिना जति अगाडि होला, 1-1.5 महिना पनि भएको छैन होला। त्यो बेलामा यो विषयमा रिपोर्टिङ गर्ने तयारी गरिएको थियो, तर त्यो बेलामा रिपोर्टिङ गरिएन। किन गरिएन भन्ने विषयमा पनि म एकैछिनमा प्रवेश गर्छु। तर सर्वसाधारण यसरी पनि आएका थिए।
सन्तोष गन्धर्व सर, घर लेखनाथ अड्गाउँ। हिजो सर म महोत्सवबाट आएको थिएँ सर। अनि दिदीले चाहिँ नि 1000 रुपियाँ दिएर ल जा महोत्सव जा भनेर पठाउनु भयो। अनि म महोत्सव गएँ। अनि आउने क्रममा चाहिँ त्यहाँबाट आउँदाखेरि ठ्याक्कै यो पोखरा मल अगाडि चाहिँ त्यहाँ पुलिसहरू बसिराख्नु भयो रहेछ। अनि मलाई चाहिँ ओए त्यसलाई समात समात भन्ने टाइपको कुरा भयो। अनि म अलिअलि अब एउटा बियर खाएर आएको थिएँ। अनि मापसे गऱ्यो भन्ने अब यताउता भयो होला भनेर म भाग्दै अलि माथिसम्म गएँ। अनि गएपछि ठ्याक्कै त्यहाँनिर मान्छेहरू थिए, मान्छेहरूको अगाडि पिट्दैन होला भनेर म त्यहाँ रोकिएँ। अनि रोकिएपछि उनीहरू अब पुलिसको गस्ती सबै चाहिँ त्यहाँ आएको थिएनन्, दुईजना आएर फेरि मलाई त्यहाँबाट समातेर तल लग्यो, म जहाँबाट भागेको त्यहीँनिर। अनि त्यहाँ लगेर मलाई कुटपिट गर्न थालेँ सर। लौरीले अनि बुटसुटले हान्न थालेँ, ज्यानैभरि पिटेँ सर। अनि म त्यहाँनिर बेहोस जस्तै अवस्था, हिँड्नै नसक्ने अवस्थामा थिएँ।
किन कुटपिट गरे?
त 3-4 ठाउँमा सिसिटिभी क्यामेरामा देखियोस् त भनेर भन्थ्यो। अनि मैले सर देखाउनु नि त मलाई सिसिटिभी क्यामेरा देखाउनु, यदि म रहेछु भने मलाई लर जे गर्नु छ गर्नु होला भन्दा पनि पिटी मात्रै रहेको थिएँ। अब म बोल्ने अवस्थामै थिइनँ सर। अनि पछि अनि मलाई अनि मेडिकल गरेर अनि बैदाम चौकी लगेर चाहिँ राखेँ। अनि
अनि एकैछिनमा फेरि अर्को सर आएर भाइको गल्ती छैन, भाइलाई लिएर जाऊ, खाना खाएको पैसा तिर्नु पर्दैन, भाइलाई लिएर जाऊ भन्नुभयो। अनि मैले मेरो यस्तो बिरामी भाइलाई म कसरी लिएर जाने, हामी अन्यायमा किन बस्ने, उसको गल्ती नै छैन भन्दाखेरि यसलाई समातेर भित्र हाल भित्र हाल भनेर महिला प्रहरी बोलाएर, महिलाहरू बोलाएर अनि मेरो हातबाट मोबाइल खोसेर मैले चाहिँ भिडियो गरेको थिएँ सर। उहाँहरूले मुख छोडेको भिडियो मैले यत्तिकै मोबाइल समातेरै गरिरहेको थिएँ। अनि मलाई पनि यताउता घच्चाउने क्यार्ने गरेर अनि मेरो हातबाट मोबाइलमा त्यो भिडियो फाल, खुरुक्क फाल भन्दाखेरि म फाल्दिनँ, म यो भिडियो मिडियामा लगेर देखाउँछु, तपाईँले मुख छोड्नुभयो सर मलाई, म मिडियामा लगेर देखाउँछु भन्दाखेरि के अरे त्यो भिडियो चाहिँ उहाँले आफैले हातबाट मोबाइल खोसेर लक खोल्न लाएर मलाई त्यो भिडियो फालेर छाड्नुभयो। 3टा भिडियो थियो सर। म के अरे अपिल सरलाई बोलाउँछु, मसँग नम्बर छ पनि भने, मैले नम्बर नै थियो मसँग, अर्कै नम्बर रहेछ।
ल हजुर, म के गर्ने सर, म अब धेरै म छ।
अब यी व्यक्तिको विषयमा, यी महानुभावको विषयमा चाहिँ त्यो बेला के भएको थियो भने यो विषय हामीसम्म आइपुगे पछाडि यसको विषयमा हामीले यसको ब्याकग्राउन्ड अलिकति बुझ्न थाल्यौँ अथवा भएको के हो भन्ने विषय बुझ्न थाल्यौँ। हामीलाई के जानकारी आयो अथवा हामीले बुझेको कुरा चाहिँ के भयो भने उनले जे बताएका छन् यो कुरा आंशिक सत्य छ, तर त्यो घटना जुन प्रहरीले कुट्यो, पृथ्वी चोकमा प्रहरीले कुट्यो भन्ने छ, त्यसभन्दा अगाडि नै अर्को कुनै समूहसँग यिनको झडप भएको थियो, अरू कसैले यिनलाई कुटपिट गरेका थिए। उनलाई ती समूहले कुटपिट गरे, कोही मान्छेसँग झगडा भएर कुटपिट गरे अथवा के भयो होला, त्यो अब विषय के थियो त्यो एउटा पाटो भयो, जस कुटपिट भयो।
त्यसपछि प्रहरीले पनि यिनलाई पृथ्वी चोकको तलपट्टि लगेर कुटपिट गर्यो। त्यसपछि बैदाम लग्यो र भोलिपल्ट छोडियो। अनि यी मान्छेको ब्याकग्राउन्ड हेर्दाखेरि यसभन्दा अगाडि पनि केही चोटि पक्राउ परेर मुद्दा चलाइएको भन्ने रेकर्डले देखायो भन्ने प्रहरीको त्यति बेलाको भनाइ थियो। अरू कुनै समूहसँग झगडा भएर हात हालाहालको स्थिति भएको, हानाहानको स्थिति भएको भनेपछि अलिकति कन्फ्युज चाहिँ भएको थियो। तर प्रहरीले हानेको होइन भन्ने कुरा होइन, पहिला अरूले हाने त्यसपछि लगेर प्रहरीले हान्यो, कुरा यही हो, हामीले बुझेको यही नै हो। अब यस विषयमा, यी प्रवृत्तिको विषयमा एउटा कोही पात्रलाई देखाएर मैले यहाँ केही गर्न खोजिरहेको छैन। यो प्रहरीको जुन प्रवृत्ति छ यो कास्की प्रहरीको मात्रै होइन, एउटा कुनै प्रहरीलाई कारवाही गर्ने अथवा नगर्ने कुरा पनि ठुलो कुरा होइन। प्रहरीको जुन मानसिकता छ, हामीले कुट्ने हो, कुट्दाखेरि फरक पर्दैन भन्ने खालको जुन किसिमको मानसिकता छ प्रहरीको, जुन खालको प्रवृत्ति छ प्रहरीको, यसमाथि हामीले प्रश्न उठाएका हौँ। कुनै एउटा पीडितलाई देखाएर अथवा कुनै एउटा प्रहरी कर्मचारीलाई कारवाही गर्नुपर्छ भन्ने माग हाम्रो छँदै छैन, त्यसो हुनुपर्छ भन्ने आवाज उठाउन खोजिएको होइन। प्रहरीले आफ्नो मानसिकता र आफ्नो प्रवृत्ति परिवर्तन गर्न जरुरी छ, यति मात्र भन्न खोजिएको। यस विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीले मिडिया स्टेटमेन्ट दिन अस्वीकार गरिसके पछाडि हामी पुगेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता के भन्छन् हेर्नुहोस्। दर्शक, प्रदेश प्रहरी कार्यालय पोखरामा आज म दोस्रो पटक आएको छु, दोस्रो दिनमा आएको छु। आजको दिनभन्दा अगाडि हिजो म यहाँका प्रवक्तालाई भेट्न आएको थिएँ। यसबारेमा बुझेर भोलि जवाफ दिने, यसबारेमा भोलि प्रश्न पार्ने भनेर उहाँले भन्नुभएको थियो। आज आउँदाखेरि उहाँले फेरि भन्नुभयो जिल्लाबाट बुझ्नुहोस्, उहाँले यस विषयमा जवाफ दिन तयार हुनु भएन। अब यस विषयमा जिल्ला प्रहरी कार्यालयले जवाफ माग्ने अथवा हामीले प्रश्न सोध्ने भनेको जिल्लाका प्रवक्तालाई हो। जिल्लाका प्रवक्ताको नयाँ इन्ट्री भएको छ, श्रवण कुमार विक भन्ने डिएसपी आएका छन् जिल्लामा। त्योभन्दा अगाडि अर्का इन्सपेक्टरले सूचना अधिकारी तथा प्रवक्ताको जिम्मेवारी लिइरहेका थिए। डिएसपीको पदमा मान्छे आइसकेका थिएन, डिएसपी आइसकेका थिएन। अहिले नयाँ डिएसपी आए श्रवण कुमार विक जिल्ला प्रहरी कार्यालय कास्कीमा। श्रवण कुमार विकलाई मैले सम्पर्क गर्दाखेरि उनले पनि यो विषयमा समाचार बाउन त्यति जरुरी नरहेको, यो विषयलाई चाहिँ स्टेटमेन्ट नदिने भन्ने आशय व्यक्त गरे। भनेपछि कोही जवाफ दिन तयार छैनन्। अब प्रहरी यस्तै हो, हेर्नुहोस्, यो यहाँको मात्रै होइन, देशैभरको प्रहरी यस्तै हो। कोही कुलतमा फँसेका भाइ बहिनीहरूलाई समात्यो रहेछ भने त्यो मास्क लगाइदिएर भिडियो सिडियो फोटो सोटो खिचेर समात्यौँ भनेर मिडिया स्टेटमेन्ट युट्युबतिर कतै आइहाले हुनसक्छ। आजभोलि अहिले पनि आइरह होला, आइहाल्छ त्यसो भयो भने। अब प्रहरीमाथि प्रश्न उठेपछि यस्तै हो। अब प्रहरी हाम्रो यस्तै छ, प्रश्न उठाउन त पाइन्छ होला नि, कि पाइँदैन प्रहरीमाथि प्रश्न उठाउन? प्रश्न उठाउन पाइन्छ लोकतन्त्रमा। प्रश्न गर्ने हामीमाथि पनि प्रश्न उठाउन पाइन्छ, म माथि पनि प्रश्न उठाउन पाइन्छ। प्रश्न उठेपछि जवाफ दिने हो, म दिन्छु जवाफ। मसँग प्रश्न उठ्यो भने, प्रहरीमाथि प्रश्न उठेपछि जवाफ दिनुहोस्, स्टेटमेन्ट दिनुहोस्। कि त्यो प्रवृत्ति छैन, कि चाहिँ त्यस्तो खालको परम्परा छैन, मिडिया स्टेटमेन्ट दिने परम्परा छैन भने एउटा कुरा हो। तपाईँहरू त भरे भोलिमा दिनुहुन्छ फेरि अर्को केही ऊ भयो भने, होइन त? एनिवे, कारण जसैको होस् मान्छे कुट्न पाउँदैन प्रहरीले। अपराध जुनसुकै गरेको होस् मान्छे कुटेर दादागिरी देखाउन पाउँदैन प्रहरीले। कानुनले वर्जित गरेको चिज प्रहरीलाई गर्न छुट छैन। अपराधी हो, आरोपी हो, अभियुक्त हो अथवा उसलाई कडाभन्दा कडा कारवाही गर्नु छ भने कुटेर कारवाही गर्न पाइँदैन। उसको मिसिल त्यसरी नै तयार गर्नुहोस्, अनुसन्धान त्यसरी नै सूक्ष्म तरिकाले गर्नुहोस् ताकि अदालतले उसलाई धेरैभन्दा धेरै सजाय दिलाओस् र तपाईँको अनुसन्धान सफल भएको होस्। त्यसरी अनुसन्धान गर्नुहोस्। ठुलो अपराध गरेको छ, यसलाई चाहिँ अक्षम्य अपराध गरेको छ भने त्यही किसिमको अनुसन्धान गरेर त्यही किसिमको प्रतिवेदन पेश गरेर उसलाई कडाभन्दा कडा कारवाही गर्नको लागि प्रहरीले सकेसम्म गरोस्, तर यसरी सर्वसाधारण कुट्दै हिँडेर यो काम नगरोस्। आवश्यक फलोअप गर्नेछौँ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। नमस्कार।